सामान्य धक्कम धक्काकै बीचमा मलाई जसरी लछार पछार गर्दै घिसारेर लैजाने काम भयो, त्यो अत्यन्तै अमानवीय र बर्बरतापूर्ण कार्य थियो। त्यसले स्वाभाविक रूपले मलाई मेरो मनभित्र केही चिन्ता, चासो र दुःख पनि लागेको छ। मैले आफूलाई एउटा मित्रको रूपमा ठानिरहेको प्रधानमन्त्री, जसको पहिलो कार्यकालमा म उपप्रधानमन्त्री भएर परराष्ट्र मन्त्री जस्तो महत्त्वपूर्ण जिम्मेवारी वहन गरिरहेको थिएँ र व्यक्तिगत रूपमा केपी ओलीप्रति मेरो आत्मीय मित्रता पनि थियो, सम्मान पनि थियो। उहाँकै वर्तमान कार्यकालमा उहाँकै अन्तर्गतको प्रहरी प्रशासनले ममाथि जुन किसिमको दुर्व्यवहार गर्यो, त्यसले मलाई अत्यन्तै दुःख लागेको छ, खिन्नता लागेको छ। तर म शारीरिक मानसिक रूपमा आफ्नो विचार, आफ्नो सिद्धान्तप्रति अटल छु।